नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज सोमबारको दिन 9 जुनको दिन चन्द्रमाको आधारमा हजुरहरूको ग्रह गोचर लिएर म उपस्थित भएको छु र आज हजुरको स्वास्थ्यमा कस्तो रहन्छ, व्यापारमा कस्तो रहन्छ, दाम्पत्य जीवनमा कस्तो रहन्छ, हजुरलाई आज घर परिवारमा कस्तो रहन्छ, जागिर गर्नेहरूको आज दिन कस्तो पार हुन्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। आज जेठ महिनाको 26 गते शुक्ल पक्ष त्रयोदशी तिथि र आज 9:22 त्यहाँपछि चतुर्दशी तिथि लाग्नेछ। जुन महिनाको 9 तारिक सोमबार आज चन्द्रमा रहन्छन् तुला राशिमा। आजको शुभ समय अभिजित मुहूर्त भनेको छ 11:59बाट 12:52। अमृतकाल भने बिहान 5:40बाट 7:27। आजको शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दाखेरि 9:05बाट 10:45 गर्नुभयो भने सबै काम शुभ राम्रो भएर जान्छ। आजको अशुभ समय राहुकाल बिहान 7:24बाट 9:05। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा चाहिँ राम्रो हुन्छ। किनभने नि राहुकालमा गरेको काम कहिले पनि शुद्ध हुँदैन, कहिले पनि राम्रो हुँदैन र राहुकाल पार गरेर चाहिँ जे काम पनि गर्नुहोला राम्रो हुन्छ। र हजुरहरूबाट म यस्तो भनेको छु कि ग्रह गोचरको आधारमा सम्पूर्ण अङ्क गरी सम्पूर्ण ध्यान गरी तपाईहरूको सामने राखेको छु। किनभने नि राशिफल हेरेर हजुरले या श्रवण गरेर हजुरले कतै पनि केही काम गर्दाखेरि त्यो शुद्ध हुन्छ, किनभने राम्रो अङ्क गरेर निकालेको छ। र हजुरले राशिफल श्रवण गर्नु, केही काम गर्ने अगाडि त्यति गर्नुभयो भने राम्रो शुभ भएर जान्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा तपाईँको ग्रह गोचरले कस्तो बनाउँछन्, के गर्दा राम्रो हुन्छ भन्दै नि आजको दिनमा तपाईँले राम्रो मेहनत लगनले काम गर्नुपर्छ। हजुरको साहस अलिकति कम्ती हुन्छ र हजुरले अलिकति आफ्नो व्यवहारलाई नि राम्रो बनाएर राख्नु भने लाभ हुने रास्ता, लाभ हुने बाटो हजुरको निक्लिन सक्ला। हजुरको नभए कोही रोकिन सक्ला काम, त्यस्तो सङ्केत देखाइराखेको छ। धैर्यको साथमा हजुरले काम गर्नुपर्छ। आज कोही नयाँ योजना सुरुवात गर्नका लागि चाहेको हुँदा अलिकति समय हजुरले सम्झिएर मात्रै अगाडि बढ्नु आजका दिनमा, नभए केही समस्या पर्न सक्ला। कार्यस्थलमा पनि आज हजुरले सुझबुझ गरेर ठुलो मान्छेको सहाय लिनुपर्छ अनि मात्रै राम्रो भएर जान्छ। र परिवारमा खुसीको माहौल रहन्छ र आज केही राम्रो एउटा समाचार सुन्न पाउँदाखेरि हजुरलाई उत्साह फुर्ती लागिरहन्छ। तर स्वास्थ्यमा भने अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखाइराखेको छ, किनभने हजुरले अलिकति समस्या पो पार्छ कि भन्ने योग देखाइराखेको छ। तपाईँले ध्यान दिएर चाहिँ धैर्य राखेर चाहिँ काम गर्नुभयो भने शुभ हुन्छ। आज हजुरको सोमबारको दिन छ। शिव भगवानलाई स्मरण गरेर बेलपत्र चढाएर आफूको पूजा गर्ने ठाउँमा त्यति गरेर निक्लिनु भने नि तपाईँलाई शुभ राम्रो भएर जान्छ। आज तपाईँको लाकी नम्बर हुन्छ 5, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृष राशितर्फ। वृष राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ र हजुरले कतापट्टि सावधानी रहनुपर्छ भने आज हजुरको अलिकति सावधानीले काम गर्नुपर्छ। केही काम गर्दा पनि कार्यमा अलिकति ज्यादा हुन्छ, तर हतार आज नगर्नुहोला। मेहनतको साथमा काम गर्न सकिन्छ, संयम राखेर धैर्य राखेर, किनभने नि तपाईँको मन के गरौँ कसो गरौँ हुन सक्ला, अलिकति हजुरले ध्यान राख्दा चाहिँ हजुरलाई राम्रो हुन्छ। आर्थिकमा केही निर्णय लिँदाखेरि राम्रो बुझेर मात्रै, सुझबुझ गरेर मात्रै आज निर्णय लिनुहोला। कार्यक्षेत्रमा तपाईँले पर्खिरहेको परिणाम आज मिल्न सकिन्छ, तर अतिरिक्त प्रयास गर्दा मात्रै हजुरलाई आज सफल हुनेछ। पारिवारिक दृष्टिकोणमा आज मध्यम रूपमा रहन्छ। घरमा कोही पुरानो साथी आज आउन सक्ला, त्यसले गरेर घरको माहौल खुसी बनिरहन्छ, राम्रो बनिरहन्छ। र आजले केही काम गर्दा पनि राम्रो अनुभवी मान्छेसित या घरको कोही ठुलो मान्छेसित सल्लाह गरेर लिनुभयो भने हजुरलाई राम्रो हुन्छ। हजुरले आर्थिक सङ्कट अलिकति पर्न सक्ला, तर सल्लाह लिएर चाहिँ काम गर्नुभयो भने त्यो पनि राम्रो हुन्छ। स्वास्थ्यमा खानापिनामा अलिकति ध्यान दिनुपर्छ हजुरले, राम्रो हुन्छ। व्यापारमा ठिकठाकै रहन्छ, दाम्पत्य जीवनमा मध्यम रहन्छ। र आजका दिनमा हजुरले लक्ष्मी मातालाई सेवा गरेर, किनभने आजको दिन तपाईको लक्ष्मीको कृपा आइराखेको छ र लक्ष्मीलाई सेवा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 8 रातो रङ लिनु तपाईले राम्रो हुन्छ। मिथुन राशितर्फ मिथुन राशिलाई आजको दिनमा कस्तो हुन्छ, के गर्दा राम्रो हुन्छ त भन्दा आज नि केही काम गर्दाखेरि अलिकति अप्ठ्यारो पो पर्छ कि, अलिकति कोही समस्या पो आइलाग्छ कि, तर धैर्य राख्नु भने त्यो पनि हजुरलाई राम्रो हुन्छ। कार्यक्षेत्रमा कोही हजुरको टार्गेटमा आउन सक्ला नि, कसैले कुरा काट्न सक्ला नि, तपाईँको जे टार्गेट लिएर निक्लिनुहुन्छ नि त्यसमा अलिकति ध्यान दिनुपर्छ। तर हजुरको कोही परीक्षा, कोही विद्यार्थीलाई आजका दिनमा धैर्य राखेर काम गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। धनको लेनदेनमा तपाईले लापरवाही आजको दिनमा नगर्नुहोला, नभए भारी हुन सक्ला नि, कष्ट हुन सक्ला, धोका हुन सक्ला। अलिकति ध्यान दिएर हजुरले अगाडि बढ्नुपर्छ। पारिवारिक मामलामा पनि धैर्य राखेर आज काम गर्नुपर्छ। खास गरेर ठुलो मान्छेको साथमा व्यवहार हजुरले राम्रो राख्नुपर्छ, किनभने अलिकति हजुरको कुरा काट्ने दिन हुन सक्ला। हजुरलाई केही त ग्रहले गरेर नहुन सक्ला, मन नपर्न सक्ला, त्यसले गरेर झगडा पनि हुन सक्ला। कोही सम्बन्धमा हजुरको खानपिनमा पच्ने सम्बन्ध अलिकति समस्या पर्न सक्ला, खानपिनमा ध्यान दिनुपर्छ। र आजको दिनमा भोजन गर्दा राम्रो भोजन गरेर निक्लिनुपर्छ, अनि मात्रै राम्रो हुनेछ। हजुरले प्रकाश केही कुरा पनि कसैलाई नगर्नुहोला र फाल्तु खर्चमा बस्नुपर्छ, किनभने आज तपाईलाई नि फाल्तु खर्चले अलिकति कष्ट दिनेछ नि। र आफूलाई फोकस बनाएर राख्नु, आज खुला बनाएर राख्नु तपाईको राम्रो हुन्छ। आजका दिनमा शिव भगवानलाई स्मरण गर्नु र ओम नमः शिवाय 11 पल्ट जप्नु र घरबाट निस्किनु भने तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 8, पहेँलो रङ लिनु राम्रो हुन्छ। कर्कट राशितर्फ कर्कट राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो पार्छ, के गर्दा राम्रो हुन्छ भने नि आज हजुरले राम्रो मान्छेसित सल्लाह लिनु भने भाग्यले साथ दिनेछ। कसैलाई भरोसा चाहिँ आजका दिनमा नगर्नुहोला नि, तपाईलाई फसाउन सक्ला। हजुरको मेहनतको बल बलले गरेर मात्रै आज सफलता हुन्छ। कोही लामो समयदेखि यात्राको योजना बनिरहेको छ भने आज हुन सक्ला, थकाइको अनुभव हुन्छ हजुरलाई आजका दिनमा। लाभ त हुन्छ तर कष्ट पनि हुन सक्ला। आजका दिनमा तपाईको ग्रहले त्यस्तो बनाएको छ। कार्यक्षेत्रमा केही अधुरो कार्य पुरा गर्नका लागि तपाईलाई आज दबाब पर्नेछ। पारिवारिक जिम्मेदारी आज बढ्नेछ। घरमा कोही सम्बन्धमा मिठास हुन्छ कसैसित। साहित्यमा लिएर मानसिक तनावको कारण बन्न सक्ला, निन्द्रा कम्ती आउन सक्ला, टाउको दुख्ने जस्तो हुन सक्ला। आज धैर्य राख्नुपर्छ हजुरले। र आज समय अलिकति लाभकारी त छ तर खर्च पनि गराउँछ है हजुरलाई, अलिकति ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ। आज हजुरले केही खर्च गर्दाखेरि अलिकति घरमा खर्च हुन्छ, ध्यान दिनुपर्छ। व्यापारमा तपाईको मध्यम रूपमा पार हुन्छ, दाम्पत्यमा पनि आज ठिकठाकै पार हुन्छ। लभ गर्नेले रोमान्टिक दिन पार होला आजका दिनमा। तपाईले आज लक्ष्मी मातालाई सेवा गर्नु र घरबाट निस्किनु भने नि तपाईलाई राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 2, रातो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशिलाई आज तपाईको ग्रह गोचरले के गर्ला, के गर्दा चाहिँ राम्रो हुन्छ भने आज हजुरको दिन ठिकठाकै रहन्छ। कोही अधुरो काम हजुरको आज पुरा गर्नका लागि मन बढिरहन्छ, आत्मविश्वास पनि बढ्नेछ। कोही नयाँ व्यवसायको अवसर आज मिल्न सक्ला तपाईले अगाडिदेखि प्रयास गरेको थियो भने, जसले गरेर हजुरको मान प्रतिष्ठा बढ्नेछ। खर्चमा चाहिँ नियन्त्रण राख्नुपर्छ, किनभने नि तपाईका खर्च ग्रहले गर्दा नि कताबाट के खर्च गराउँछ तपाईलाई थाहा हुँदैन, त्यसमा चाहिँ अलिकति बिग्रिन्छ, नभए हजुर बजटमा नि अलिकति हजुरलाई कष्ट हुन सक्ला। पारिवारिक जीवनमा उत्सवको माहौल रहन्छ, फुर्ती भइरहन्छ। कोही पुरानो साथीसित आज भेट्ने हजुरको सम्भव देखिरहेको छ। स्वास्थ्य हजुरको राम्रो हुनेछ। हजुरलाई आज व्यवहारमा अलिकति बदलाव गर्नुभयो भने आज हजुरको राम्रो दिन बन्नेछ। हजुरको यस्तो काम नगर्नु कि कसैलाई पनि अलिकति कष्ट नहोस्। केही काममा पनि रिस्क आज नलिनुहोला। रिस्क लिनुभयो भने नि अलिकति अप्ठ्यारो पनि पर्न सक्ला हजुरलाई। व्यापार जो गर्छ, जसको पसल छ, त्यसको आज लाभ हुने दिन बनेको छ। र आजका दिनमा तपाईले के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु। ओम नमः शिवाय सक्नुहुन्छ भने ओम नमः शिवाय 11 पल्ट मात्रै जप्नु र घरबाट निस्किनु भने तपाईँलाई शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 6, सेतो रङ लिनु तपाईँले, राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशिलाई आज हजुरको शुभ दिन रहन्छ। सामाजिक समारोहमा आज भाग लिने मौका हजुरले पाउन सक्ने दिन देखाइराखेको छ। आज घरमा कोही धार्मिक कार्यको योजना पनि बन्न सक्ला। कर्मक्षेत्रमा कोही योजना राम्रो हुनेछ। आज विशेष गरेर शिक्षा लेखक क्षेत्रमा जोड्नेहरूको आज राम्रो दिन बन्नेछ। मान सम्मान बढ्नेछ। सन्तानको पक्षमा लिएर अलिकति चिन्ता रहन्छ आजका दिनमा। र हजुरले कोही संवाद कोही समाचार आउँदाखेरि हजुरलाई राम्रो लागिरहन्छ। स्वास्थ्य पनि ठिकठाकै रहन्छ, तर अलिकति छालाको नि बिमार हुन सक्ला, चिलाउने हुन सक्ला, त्यसमा चाहिँ सतर्क रहनुपर्ने जस्तो योग देखाइराखेको छ। शरीरमा आज अलिकति जलको सन्तुलन बनाइराख्नुपर्छ, जल ज्यादा खानुपर्छ, पानी अलिकति ज्यादा पिउनुपर्छ आजका दिनमा, अनि मात्रै हजुरको स्वास्थ्य राम्रो हुन्छ। आज धनलाभको योग त बनाएको छ। आज परिवारमा खुसीको माहौल पनि रहन्छ। जसको व्यापार छ, जसको पसल छ, मध्यम रूपमा पार हुन्छ। प्रेममा रहनेहरूको भने आज हजुरको रोमान्टिक दिन पार हुन्छ नि। तपाईँले जस्तो सोचेको त्यस्तो खालको हुन सक्ला, कहीँ घुम्न पनि जाइएला, त्यस्तो योग देखाइराखेको छ हजुरका ग्रहले। आजको लाकी नम्बर हुन्छ 4, पहेँलो रङ लिनु राम्रो हुन्छ। तुला राशितर्फ। तुला राशिलाई आज तपाईँको ग्रहले कस्तो बनाएको छ भने हजुरको कर्मक्षेत्रमा आज हजुरले मान बढ्नेछ, प्रभाव बढ्नेछ, मजबुत हुनेछ र हजुरले अलिकति प्रयास गर्नुभयो भने केही समस्या थियो भने पनि आज हजुरको समाधान गर्न सकिन्छ। आत्मबल पनि हजुरको बढ्नेछ। तर स्वास्थ्यमा भने पेटको र आँखाको अलिकति समस्या हुन्छ कि तपाईँको ग्रहले भनेको है, सतर्क रहनुपर्छ। धनलाभको साथ सामाजिक काममा पनि आज सम्मान हजुरलाई पुग्नेछ। र पुरानो केही कार्य अड्किएको थियो भने आज हजुरले पुरा गर्ने कोसिस गर्नुपर्छ। कोही कानुनी विवादमा थियो भने नि तपाईँले आज राम्रो समाचार पाउनुहुनेछ। परिवारमा सुखको वातावरण हुनेछ। कोही पुरानो सहयोग आज हजुरको राम्रो भेट हुनेछ र आज भविष्यको लाभकारी सिद्ध हुनेछ। हजुरलाई आज दिन लाभको तरक्की हुनेछ, सम्मान बढ्नेछ। व्यापारमा पनि राम्रो लाभ हुन्छ। दाम्पत्य जीवनमा भने अलिकति कुरा मिल्दैन कि, कुरा काट्नेको दिन हुन्छ कि, त्यस्तो योग देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 5, निलो रङ लिनु राम्रो हुन्छ। वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आज तपाईँको ग्रह गोचरले कस्तो बनाउँछ, के गर्दा राम्रो हुन्छ भने आजका दिनमा तपाईँको नाम कमाउने दिन बनेको छ। तपाईँले चेष्टा गर्नुभयो भने, तपाईँले प्रयास गर्नुभयो भने जो अप्ठ्यारो काम पनि आज हजुरको समाधान भएर जान्छ। कोही नयाँ प्रोजेक्टमा काम गर्नका लागि आज दिन बनेको छ नि हजुरको। व्यापारमा साझेदारीमा जसले साझेदारी व्यापार छ नि आज हजुरको राम्रो, हजुरले सोचे भन्दा पनि ज्यादा लाभ हुन्छ। मानसिक तनाव र टाउको दुख्ने जस्तो अलिकतिले तनाव हुन सक्ला र हजुरले अलिकति विश्वासले काम गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। सन्तानको पक्षमा आज अलिकति तनावपूर्ण हुन सक्ला नि, कसैले हजुरको मन नपर्न सक्ला, त्यस्तो योग तपाईँका ग्रहले देखाइराखेको छ। समाजमा आज हजुरको स्थिति मजबुत रहन्छ। छिमेकी सम्बन्धमा अलिकति सावधानी रहनुपर्छ, किनभने नि हजुरको काम देखेर अलिकति बिगार्नको कोसिस गर्छ, पछाडिबाट तिर मार्न सक्ला, अलिकति ध्यान दिनुपर्छ। आज हजुरको अफिसमा मान सम्मान बढ्ने दिन बनेको छ। हजुरको धन लाभको पनि योग देखाइरहेको छ। व्यापारमा मध्यम रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्नेहरूको भने आज मध्यम रूपमा पार हुने योग देखाइरहेको छ। आजका दिनमा तपाईँले गणेश भगवानलाई स्मरण गरेर घरबाट निस्किनु राम्रो शुभ भएर जान्छ। आजको लाकी नम्बर 3, पहेँलो रङ लिनु राम्रो हुन्छ। मकर राशितर्फ। मकर राशिलाई आजको दिनमा कस्तो रहन्छ, के गर्दा पार हुन्छ भने आज हजुरको पुरुषार्थको साहस बल बढ्नेछ। नयाँ नयाँ हजुरको काम आज हात लाग्नेछ। कार्यक्षेत्रमा पनि कोही पुरानो मुद्दामा समाधान गर्ने दिन बनेको छ। कोही हजुरको सम्पत्तिको विवाद हुन सक्ला नि। परिवारमा जिम्मेदारी बढ्नेछ। आजको दिनमा हजुरलाई सफलता आज हुने काम बनेको छ। तपाईँले प्रयास गर्नुभयो भने कोही साथीसित आज हजुरको अलिकति केही झगडा थियो भने पनि नि आज बसेर हजुरले समाधान गर्ने योग देखाएको छ। आर्थिक स्थितिमा समय बेहतर रहन्छ, राम्रो रहन्छ। आज हजुरले केही काम गर्दा पनि घरको ठुलो मान्छेसित सल्लाह गरेर चाहिँ गर्नुभयो भने हजुरलाई राम्रो हुन्छ। कहीँ धन लगाउँदा हजुरलाई आज ठिकठाकै लाभ हुने योग देखाइरहेको छ। स्वास्थ्य राम्रो रहन्छ। पुरानो रोगले थियो भने आज हजुरलाई राम्रो भएको अनुभव हुन सक्ला। आज हजुरको कोही अर्को एउटापट्टि हजुरको कोही धनको बाटो खुल्न सक्ला, आउन सक्ला, त्यस्तो योग तपाईको देखाएको छ आजका दिनमा। र व्यापार गर्नेहरूको आज राम्रो दिन बनेको छ। दाम्पत्य जीवनमा पनि खुसीले पार हुन्छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गर्नु, घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आजको लाकी नम्बर 8 निलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशिलाई आज तपाईको ग्रह गोचरले कस्तो बनाउँछ भने आज हजुरको लाभ हुने दिनको छ, बढिया दिन बनेको छ। आज कोही सम्बन्धमा कार्यमा अनावश्यक हजुरलाई शक हुन सक्ला नि, अलिक ध्यान दिनुपर्छ। र धन आज अलिकति हानि हुन सक्ला। हजुरले नियोजित बनाएर धैर्य बनाएर काम गर्नुपर्छ, योजना बनाएर काम गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। बिना बित्थाको आर्थिक हजुरलाई आज खर्च हुने दिन देखाइरहेको छ। विशेष रूपमा सेयर बजारमा जो गर्छ नि अलिकति सावधानी रहनुपर्छ। आजका दिनमा कोही आफ्नो मान्छेबाट आर्थिक सहाय पाउने सम्भावना आज देखाइरहेको छ। घरमा कोही पुरानो साथी हजुरको आउँदाखेरि मन प्रसन्न हुन्छ, घरको माहौल राम्रो हुन्छ। तर हजुरलाई कामले गर्दाखेरि थकाइको अनुभव आज हुन सक्ला, टाउको दुख्ने जस्तो हुन सक्ला र निन्द्रा पनि अलिकति कम लाग्न सक्ला। अलिकति ध्यान दिएर हजुरले अगाडि बढ्नुपर्छ, राम्रो भएर जान्छ। व्यापार गर्नेहरूको पनि ठिकठाक हुन्छ, दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। र आज तपाईले के उपाय गर्नु भने नि लक्ष्मी माताको सेवा कृपा हजुरलाई आइराखेको छ नि, लक्ष्मीलाई सेवा गरेर हजुर घरबाट निस्किनु राम्रो हुन्छ। आजको लाकी नम्बर 6 रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशिलाई आज तपाईको ग्रहले कस्तो बनाउँछ भन्दा आज हजुरको केही काम सफलता गर्नका लागि मन अलिकति सन्तुलन बनाउनुपर्छ, धैर्य राख्नुपर्छ हजुरले, अनि मात्रै राम्रो हुन्छ। अप्ठ्यारो समयमा हजुरले सबैको अलिकति सहाय लिनु भने मात्रै आज राम्रो हुन्छ। व्यापार गर्नेहरूको भने आज कोही नयाँ अवसर आउन सक्ला, विरोधीबाट आज विजय पाइन्छ। खानपानमा राम्रो ध्यान दिनुपर्छ नि, नभए पेटको समस्या उत्पन्न हुन सक्ला आजको दिनमा। जीवनसाथीसित आर्थिकको विषयमा हजुरको कुरा काट्ने दिन हुँदा झगडा हुन सक्ला, कुरो नमिल्न सक्ला नि, भावना बुझेर हजुरले काम गर्नुपर्छ। सम्बन्ध मजबुत राख्नका लागि हजुरले कुराकानी अलिकति राम्रो चालले गर्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। र केही काम गर्दा योजना बनाएर गर्नुभयो भने काम पुरा भएर जान्छ। आज कोही किन्नका लागि सतर्क रहनुपर्छ। आज कोही दामी सामान किन्नको सोचेको भए आजको दिन नकिन्न चाहिँ राम्रो हुन्छ। हजुरले अलिकति धोका हुन सक्ला। आज लाभ हुन्छ, सम्मान पनि बढ्छ, तर अलिकति धैर्य राख्नु भने मात्रै हजुरलाई शुभ भएर जान्छ। व्यापार गर्नेहरूको भने ठिकठाक रहन्छ। दाम्पत्य जीवनमा खुसीले पार हुन्छ। प्रेममा कुर्ने भनेको आज आनन्द राम्रो दिन बनेको छ नि हजुरको आज। र आजका दिनमा हजुरले के उपाय गर्नु भने नि शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ 3, पहेँलो रङ लिनु तपाईले राम्रो हुन्छ।